रमाउनुहोला है। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
हाम्रा गुरु
बाटै हुन्छ सबको हित। आशिष दिनुहोस्, आशिषबाटै हुन्छ सबको हित। हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर, हाम्रा गुरु मसीह येशू हाम्रै पिता परमेश्वर। सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य, सच्चा मनले काम गरौँ राम्रो भविष्य।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र अब समय भइरहेको छ, पिताले हाम्रो जीवनमा गर्नुभएको कार्यको घोषणा गर्ने समय भइरहेको छ। समय गवाईको रहेको छ। गवाईको निम्ति तल्लो फ्लोरबाट जो कोही 5 जना आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र गवाई भन्ने क्रममा कुनै पनि सङ्घ संस्था सम्प्रदाय कुनै पनि व्यक्ति विशेषलाई आक्षेप नलगाइकन पिताले आफ्नो जीवनमा गर्नुभएको कार्य एकदम टाइमलाई मध्यनजर गरेर एकदम सर्टकटमा भनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र गवाईको निम्ति म्याम हजुर आइसक्नु भएको छ, उहाँको निम्ति जोरदार तालले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गुरु येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु परमात्मा। र हाम्रो प्रकाश सुशीला म्यामको होल फ्यामिलीलाई पनि म शिर नुगाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। त मेरो गवाही त धेरै सुनिराख्नु भएको छ हजुरहरूले होइन। यहाँ आउने सम्पूर्ण अरू ईश्वरको पवित्र सन्तानलाई पनि म ढोर्नु गाएर नमस्कार गर्न चाहन्छु। एक निमिषमा गवाही नै भन्छु म अब होइन। सबैले सुनिराख्नु भएको छ। म पहिला आउँदाखेरि त्यहाँ म बसिरहन्थेँ। म एकदमै यो ढाडको कारणले आएको थिएँ, मेरै कारणले आएको थिएँ। मेरो सम्धिनीबाट सुसमाचार पाएको थिएँ मैले। उहाँलाई पनि भरिपूर्ण आशिष ईश्वरको भन्न चाहेँ। त गल्ती भएमा ईश्वरले क्षमा गरिसक्नु भएको छ। म अहिले मेरो नयाँ गवाई के अरे पहिलोचोटि हो, म भुलचुक भए पनि क्षमा गरिदिनु होला होइन। त्यहाँ बसिरहन्थेँ म, मेरो बहिनी लिएर आएको थिएँ मैले। बहिनी घुँडा दुखेर एकदमै गाह्रो हुन्थ्यो, कहीँ अर्को ठाउँमा मात्रै बस्नुहुन्थ्यो। म ढाड दुखेर मलाई खाना खाना पनि नहुने, यस्तो यो सबै दुख्ने, यता दुख्ने, आँ गरेर यहाँ खाना ल्याएर मैले यसरी खान्थेँ। त यहाँ दिनभरि आएँ, सुने, कसैले केही भनेको होइन, हामी खोज्दै खोज्दै आएका थियौँ। अनि बस्दा बस्दा सुन्दा सुन्दा सन्चो भयो, त्यतिमै हामी आफैले गरनचङ्गाइ गरेर गयौँ। र अहिले म यहाँ आएको 7 वर्ष भयो। त मलाई एकदमै त्यो लकडाउनको बेलामा दुष्टले एकदम कहाँ पुऱ्याएको थियो भन्ने कुरा अब सबैलाई थाहा छ होइन। म एकदमै बिरामी भएर यहाँ जुट्न पनि नपाउने, अनि उहाँ कहीँ गए पनि सन्चो भएन। मलाई यहाँ जाँदा नि हुन्न, उहाँ कोही ठाउँमा 10 रुपियाँको ट्याब्लेट दिनुहुन्छ, कोही ठाउँमा 30 रुपियाँको, कोही ठाउँमा 20 रुपियाँको, यस्तो गरी गरिकन मलाई धेरै ठाउँमा डुलाइयो, यहाँ कहीँ सकिएन। म काठमाडौँ टिचिङमा पुगेँ। उहाँ पुगिसकेपछि 1 महिना बसेँ, चेक गर्नुभयो। मलाई त ज्वाइँ छोरीले लिएर जानुभयो। एउटै छोरो सधैँ विदेशमा, एउटै बुहारी घरमा, मेरा दुईवटा छोराछोरी हुन्। उहाँहरूले आफ्नो कामदाम छोडेर मलाई उहाँ लिएर जानुभयो र उहाँ चेक गरेर एकदमै 1 महिनासम्म बसेर मेरो यो ढाडमा स्टेल हाल्नु पर्यो त्यो बेलामा। ईश्वरलाई धन्यवाद। उहाँ त्यतिखेर विश्वासीले कोही पनि हुनुहुन्थेन, म मात्रै थिएँ कि। तर ईश्वर तपाईँले जे गर्नुहुन्छ तपाईँ गर्नुहोस् है पिता, म त केही पनि जान्दिनँ भनेको थिएँ मैले। तर ईश्वरले जस्तो मागेको थिएँ त्यस्तै उठाउनु भयो। मैले यहीँ गवाई सुनेको थिएँ, टिचिङमा एकदम राम्रो छ, म पनि गएको थिएँ। त सुशीला म्यामले आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, तपाईँले सन्चो भइसक्यो, ईश्वरमा विश्वास गर्नुहोस् भन्नुभएको थियो। मलाई त छ्वाङ्ग भयो भन्नुभएको थियो, मलाई पनि त्यस्तै भयो होइन। सुशीला म्यामसँग छिमेकी दिदी अनि त्यो बहिनी गएर मसित बोलाइदिनु भएको थियो, भोलिको अपरेसन आज बोलेको थिएँ म्यामसँग। मलाई त्यही भन्नुभयो, म्याम भोलि मेरो अपरेसन छ भने मैले।
तपाईँ नआत्तिनुहोस्, भलचङ्ग हुनुहुन्छ, आशा गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, तपाईँ सन्चो भइसक्नुभयो भन्नुभएको थियो। त म सन्चो भएर अहिले यहाँ अडाएर खडा भएर हजुरहरूको सामुन्ने बोल्न सक्ने योग्य बनाउनु भएको छ परमात्मा परमेश्वर पिताले। धन्यवाद गर्छु पिता गुरु येशू मसीहको नाउँमा। त अनि उहाँ मैले के भनेको थिएँ भने, ईश्वर म मेमको घरमा जानुपर्छ, मलाई यहाँबाट सन्चो बनाएर लानुहोस् है पिता भनेर मागेको थिएँ मैले होस आएपछि। मसँग सँगै जानेहरू सबै कति रगत हाल्नुभयो, के 3-4 चोटि अपरेसन भयो, कसैको सक्सेस भएन, मेरो मात्रै सक्सेस भयो त्यो बेलामा। र मलाई देखेर भन्नुहुन्थ्यो कि कति राम्रो तपाईँको मम्मी त कति राम्रो भयो, हाम्रो पनि त्यस्तै हुन्छ भनेर भन्नुभएको थियो। बिचरा भर्खरको छोरा मान्छे आउनुभएको थियो, 55 वर्षको, उहाँलाई चाहिँ 3 चोटि त्यही ठाउँमा अपरेसन गर्दा पनि उहाँको केही आदेश उदेश लागेन है, त्यस्तो भयो। अनि म मेमको घरमा आएँ, उहाँबाट फर्केपछि म 9 लाख रुपियाँ सकेर आएको थिएँ हजुर, तर पनि म उठ्न सक्ने थिइनँ, खालि कुर्सीमा अनि मोडामा बस्यो भने बस्यो, खाटमा पनि बस्न नसक्ने, नुहाइदिने है, सुताइदिने सबै थोक गर्नुहुन्थ्यो मेरो छोरीले बुहारीले है, मलाई खुवाइदिने ट्याम ट्याममा त्यस्तो गर्नुहुन्थ्यो। म 2 वर्षसम्म लडेँ, उहाँबाट आएपछि नि म उठ्नै सकिनँ। अनि 2 वर्षपछि मैले मागेको थिएँ ईश्वरसँग, मेमको घरमा जानुपर्छ, मैले बिउ छुट्याएको छु ईश्वर भनेको थिएँ। अनि म मेमको घरमा गएँ, गएपछि मेमले के भन्नुभयो भने, मै हो नि मेम यस्तो बिरामी भएर हजुरसँग बोलेको भनेको। मेमले मसित मात्रै आएर नि हुँदैन, ठिक गर्नुभयो, तपाईँ उहाँ जानै पर्ने थिएन, तपाईँ जानुभएछ ठिकै छ, अब तपाईँलाई सन्चो भइसक्यो, केही पनि हुन्न, अब तपाईँ केन्द्रमा जुट्नु भन्नुभयो। अनि म केन्द्रमा जानु त भन्नुभयो, स्कुटरमा बस्न नि सक्दिनँ, गाडीमा बस्न नि सक्दिनँ, म कसरी जाने होइन। अनि ईश्वर म जान सक्नुपर्छ है पिता भन्दै माग्दै गरेँ। अनि 2 वर्षपछि अनि आएँ, आएर बसेँ। म गवाई भन्न जान्छु भनेको, अनि तपाईँ बोल्नै सक्नुहुन्न भन्नुभयो छोरीले होइन। म त्यहीँ बसेर सुनिरहन्थेँ। अनि छोरीले बताइराख्नु भएको थियो, बुहारीले पनि बताउनु भएको छ, गवाई त मेरो सुनिराख्नु भएको छ होइन। अनि त्यसरी यहाँ आएर त्यो गवाई भन्छु भन्दा भन्दै यस्तै भयो। आज ईश्वरले चुन्नुभएको रहेछ मलाई होइन। यही हो, सबै एक थोक एक थोक नभइकन कोही पनि आइँदैन, त्यही कारणले। अनि मेमले त्यो भन्नुभयो, पहिला दिन आएँ, ए 3-4 चोटि बाहिर निस्केँ, बस्नै सकिनँ, दोस्रोचोटि आएँ, 2 चोटिभन्दा निस्किनँ, तेस्रोचोटि त ईश्वर म बस्न सक्नुपर्छ है, 3 घन्टाको समय भनेर मागेको थिएँ, तर पुरा बस्ने ईश्वरले बनाउनु भयो। धन्यवाद पिता गुरु मसीह येशूको नाउँमा। मेरो गवाई यही नै हो। त मेरो छोरीको गवाई अहिले एकदम भलचङ्ग हुनुहुन्छ, ज्वाइँ छोरी एकदम राम्रो हुनुहुन्छ होइन। ईश्वरले जापानमा कति अब काम नपाएर भौतारिएको छ, फर्काएको छ भनेको छ होइन। मेरो छोरी ज्वाइँलाई फुर्सद छैन, सम्हाली नसक्नुको काम दिनुभएको छ मेरो परमात्मा परमेश्वर पिताले। धन्यवाद पिता गुरु मसीह येशूको नाउँमा। त मेरो छोरा पनि एकदम राम्रो छ, छोरा नि सधैँको बाहिरै हुनुहुन्छ, सधैँ बाहिरै बस्नुहुन्छ, घर परिवार एकदम राम्रो छ हाम्रो। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, परमात्मा परमेश्वर पिता। मेरो गवाई यति नै, हस् त, धन्यवाद।
परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सम्पूर्ण परमेश्वरको आत्मीयजनहरूलाई हृदयबाट सम्मान छ। लिडरजनहरूलाई सम्पूर्ण हृदयबाट सम्मान छ। प्रकाश सर, सुशीला म्याडम, उहाँको हल फ्यामिलीलाई पनि हृदयबाट सम्मान छ। म सच्चाइ जुटेको त म आफ्नै कारणले, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। सांसारिकमा हुँदा यति दलदलमा फसेको थिएँ, पिता हजुरलाई पाउँदा यति उत्साहित हुन्छु, यति आत्मा बलियो हुन्छ, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु। म सांसारिकमा छँदा एकदम काम्ने छोप्ने, मेरो नानी बाबु सानो थियो। म जब तक खाना खान लाएँ तब त काम्ने सुरु गर्थेँ। मेरो बाबु नानी सिरकले ओरेर लुक्दै हेर्दै गर्थ्यो। यति साह्रै दुसतले मलाई खेलाएको थियो। पिता हजुरलाई पाउँदा यति उत्साहित हुन्छु, यसमा पनि परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु।
परमेश्वरलाई कसरी धन्यवाद दिउँ, यति खुसी छु अहिले, यति आनन्द छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। परमेश्वरलाई नचिन्दा त छरछिमेक इष्टमित्रले यति फ्याँकेको थियो। मेरो नानी बाबु सानसानो थियो। मेरो श्रीमान इन्डिया आर्मी हुनुहुन्थ्यो, एकदम पैसा कमाउनुहुन्थ्यो। यति मेरो श्रीमान पल्टनबाट नि उहाँ काङ्गो भन्ने ठाउँमा जानुभयो। जाँदाखेरि मैले छोराछोरी उहीँ पल्टनमा पाएँ। पाउँदाखेरि पेन्सन आएपछि यति दुसतले हालत ल्यायो कि म त्यति साह्रो परमेश्वरमा भिजिएको थिएन। परमेश्वरलाई खासै विश्वास गरेको थिएँ, भर्खर हल्का सुनेको थिएँ मैले। मेरो श्रीमानले अर्कै बिहा गर्नुभयो। जहिले पनि टचर नै मात्रै दिने, जागिरवाला बिहा गर्छु भन्ने। ल त ठिकै छ नि त हजुरको मन्जुरी। म डिभोर्स पनि दिएँ, ल मन्जुर भयो, ल डिभोर्स पनि दिएँ। अहिले उसको श्रीमती विदेशमा छ। मेरो छोराछोरीलाई, मेरो नानी बाबुलाई त माया लाग्छ नि त, त्यत्रो वर्ष बसेको बाबालाई त माया लाग्छ। अनि फोन हान्यो, हाम्रो सानो मम्मीले उठाउने, नानी त एकदम बुझ्ने त बाबुआले सानो थियो। मैले यति दुःख कष्टमा परेँ मेरो छोराछोरीलाई। परमेश्वर यति महान हुनुहुन्छ। मेरो माइतीबाट यति सपोर्ट पाउँछु। पिता हजुरले पनि यति धैर्य धारण दिनुपर्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। कान्छी बिहा गर्नुभयो, बिहा गरिसकेपछि अहिले हालचालै आउनुभएछ पोखरामा। पिताले नसोचेको कामहरू यति प्रकट गर्नुहुन्छ कि मेरो छोराछोरीलाई बोलाएर उहाँ चितवनमा बिहा गरेर अहिले उतै घर बनाउनु पर्छ। नानी बाबु मैले यति ऋणमा मैले घर बनाएको छु भन्नुहुन्छ अरे। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मेरो छोराछोरीलाई यति एकल, मेरो छोराछोरीले फोन गर्दा पनि बाबालाई नदिने, उसको कान्छी आमाले उठाउने के जहिले पनि। आफ्नो बाबालाई त माया लाग्छ नि त। अहिले पोखरामा आफ्नो बुढीसँग अब होला नि पैसाको, तिनीहरू त सांसारिकमा अब धेरै पैसाको घमण्डी छ तिनीहरूसँग। हामी त परमेश्वरलाई चिनेको, हामी त केहीको पनि घमण्डी छैन नि त। परमेश्वरले यति बल दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। अहिले पोखरातिर उहाँ घरलाई नि छोडेर आउनुभएको छ अरे। मेरो नानी बाबुले भन्नुहुन्छ, मम्मी बाबा त अर्को मम्मीसँग झगडा गरेर आउनुभएको छ। कि मैले भने कि म त राम्रो बोल्छु, किन झगडा गर्ने, मिलेर बस्नुपर्छ। आँखाले देखेको थियो छोराछोरी त्यत्रो बुढी छ सबै भन्ने आँखाले देख्नुभयो थियो उहाँले। सम्हालेर बस्नुपर्छ, सम्हालेर बस्नुपर्छ। हामी छोरी मान्छे भएर छोरी मान्छेको मर्म बुझ्दैन भने उहाँलाई त्यो बाबालाई सम्हालेर बस्नुपर्छ भन्ने सुनाए। अनि मेरो भण्डारीमा नि जग्गा छ, अलिकति कसो कसो गरेर जोडेको त्यो घरेरी पनि बाबुलाई बाबु जग्गा बेच्ने भन्नुभएको थियो। बाबाले भन्नुभयो, मैले बाबु जग्गा बेच्ने होइन, तिमी जहिले तिम्रो खुट्टा टेक्छौ, जहिले जहाँ जान्छौ त्यति बेला तिमीले जे गरे नि गर्लौ भने मैले बाबुलाई त्यति भन्दाखेरि बाबालाई त्यति भन्नुभएछ। ल त नि भन्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मेरो छोरा अनि उहाँ इन्डिया जानुभएछ अहिले फाल्टु नोकरीमा। मलाई त भन्नुभएको थियो नि जागिरवाला फ्यामिली ल्याउँछु त जस्तो होइन भन्नुभएको थियो। किन उहाँले मिलेर बस्नुपर्छ नि त, मिलेर बस्नु मैले यहीँबाट भन्दैछु हजुर सबै दुईजनै मिलेर बस्नु। हामीलाई रुवाएको पिता पिता हुनुहुन्छ कि हामीलाई कति दुःख कष्ट गरेर मैले छोराछोरीलाई उहाँ भण्डारीबाट यहाँ पोखरासम्म मैले महिनाको 10,000 तिर्छु, पानी बत्ती गरेर 11-12 हजार पुग्छ। यति मेरो जागिर केही छैन। पिता हजुरलाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाईले सम्पूर्ण आत्मीयजनहरूलाई फलभन्दा दबाई मिलिसक्यो भने मेरो हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भने परमेश्वर पितालाई लाख लाख धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
शक्ति महान युवा परमेश्वर पिता, जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, हामीलाई समेट्ने एकमात्र सच्चाइ केन्द्रका प्रमुख, सच्चाइ केन्द्रका वनमा होइन मनमा छ, कुनै ठुटा बुटा रुखमा होइन आत्मामा परमेश्वर पिता हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो प्रकाश सर, सुशीला मेरामको होल फ्यामिलीलाई मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरी टाढा टाढाबाट आउनुभएका सर मेरामहरू, प्रमुख उपप्रमुख सर मेरामलाई पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। त्यसै गरी लामो धुरीलाई छोटो धुरी गरेर म चाहिँ पहिला अन्य शाखामा जुटिरहेको थिएँ र लामो धुरीलाई छोटो धुरी गरेर केन्द्रकै शाखा लान पर्छ भनेर एकदमै सल्लाह सुझाव दिनुभयो। हाम्रो टेकबहादुर सर यहीँ आउनुभएको छ। मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। र त्यसै गरी सैँतीघट्टामा केन्द्रको शाखा लगेर एकदमै लडेका दलदलमा फँसेकाहरूलाई उद्धार गरेर परमेश्वर पिता चिनाउँछु भन्नुभयो र अहिले त्यो सैँतीघट्टामा पनि हाम्रो टेकबहादुर सरले उसको जति लगानी गरेर एकदमै खर्च गरेर एकदमै हाम्रो केन्द्रको शाखा लान्छु भनेर घर खडा गरिदिनु भएको छ। पैसा धेरै नै खर्च भएको छ, तर उसले हामीहरूलाई भन्नुभएको छैन, उसले आत्मामा राख्नु भएको छ र एकदमै उत्साहित गरिदिनु भएको छ, हामीलाई एकदमै सजिलो गरिदिनु भएको छ। उसको होल फ्यामिली जहाँ भए पनि जस्तो अवस्थामा भए पनि टेकबहादुर सर र लक्ष्मी श्रेष्ठलाई फेरि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। अनि त्यसै गरी सिदिङमा हुनुहुन्छ हाम्रो म्याडम, म्याडमले पनि एकदमै लामो धुरीलाई छोटो धुरी गरिदिनु भयो। हामीलाई केन्द्रमा जाँदाखेरि एकदमै आउने जाने दुःख हुन्थ्यो, गाह्रो हुन्थ्यो। अहिले सैँतीघट्टामा शाखा ल्याइदिनु भयो भनेर एकदमै उत्साहित गरेर आउनुहुन्छ। हाम्रो शान्ति म्याडमलाई पनि जहाँ भए पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी वाद्यवदन सरहरू, क्यामराम्यान सरहरूलाई पनि मेरो तर्फबाट शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी तल्लो फ्लाइटमा परमेश्वर पिताको आत्मीय जनहरू जति आउनुभएको छ नि मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष सर्वसाथ मिलोस् भन्न चाहन्छु। र मेरो गवाई छोटो छ। मेरो गवाई भन्नुपर्दा त असोजको 10 गतेको गवाई हो। अब हामी त गाउँघरमा डिँगा बस्तु हुन्छ, खेतीपाती गर्नुपर्छ। 10 गतेको दिनमा त्यस्तै 3 बजेतिर म धान लगेर मेलमा धान कुट्न गएको थिएँ र धान कुटिसकेर बाहिर भुस उठाउन आउने बेलामा हाम्रो लक्ष्मी म्याडमको घर नजिकै हुन्छ। मैले लक्ष्मी म्याडमलाई देखेँ अनि म्याडम भनेर यसरी हात हल्लाएर यसरी टाटा गरेँ अनि यहाँ आइज भन्नुभयो म्याडमले। अनि म चाहिँ किनभने अलि मलाई करकरै थियो अनि म आउँदिनँ, म घरमा जान्छु भने अनि मैले धान कुटेर राखेँ। मैले त्यो भुस बोकेर म घरमा गएँ अनि घरमा गएर त्यो भुस चाहिँ बाख्रा छ मेरो, अनि त्यो बाख्रा त्यो भुस त्यही गोठमै राखेँ। अनि बाख्रा चराउनु घरमा किन जाने, अब बाख्रा चराउँछु र म घरमा जान्छु भनेर मैले बाख्रा फुकाएँ। अनि बाख्रा फुकाएर यसरी यस्तोमा गोठ छ, अलिकति माथिपट्टि जङ्गल छ, त्यो जङ्गलमा मैले बाख्रा फुकाएर फुकाएर त्यता धपाएँ। अनि म तल रोड बाटो छ, त्यो रोडमा म बसेँ एउटा ढुङ्गामाथि। अनि सधैँ त बाख्रा फुकाउँदाखेरि फुकाएर त्यो माथि लगाउँदाखेरि सररै जान्थ्यो, राम्रोसँग चढ्थ्यो। त्यो दिनमा त के भएछ भने म एकैछिन ढिलो नआएको भए, किनभने बाख्रा चाहिँ त्यो बाघले गोठमै सक्ने रहेछ। किनभने म परमेश्वरको सन्तान, म परमेश्वरमा विश्वास थियो र परमेश्वरले मलाई छिटो घर जाऊ मेरो सन्तान भनेर पठाउनु भएको रहेछ। बाघले त बाख्रा देखिसकेको, मलाई नै देखिसकेको रहेछ। मैले फेरि त्यतै बाख्रा लगाइदिएँ। अनि बाख्रालाई मैले धपाएँ, ट्वाल्ल परेर हेर्छ, जाँदै जान्न ट्वाल्ल परेर हेर्छ, किन यसरी हेरेको छ आज, कतै सर्पहरू निस्केको छ कि, सर्प देखेर यो बाख्राले यसरी हेरेको छ कि भनेर म पनि यसो ध्यान लगाएर हेरेँ। ध्यान लगाएर हेर्दाखेरि एक महिनाको पाठो थियो, पाठी थियो मेरो। त्यो पाठी चाहिँ फुत्त त्यो डिलमा जब उफ्रेको थियो, बाघले ज्याम्मै दुईटा यसरी नङ्गरै गारेर त्यो बच्चालाई समात्यो। मैले देख्ने बित्तिकै पिता भनेर मैले यसरी बोलेको थिएँ, किनभने हाम्रो परमेश्वर पिता सत्य हुनुहुन्छ। हाम्रो परमेश्वर पिताको लागि सबैजनाले एकचोटि शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनु होला। पितालाई धन्यवाद गर्छु गुरु मसीहको नाउँमा। र मैले पिता भन्ने बित्तिकै त्यो बाख्राको पाठा फरक्कै फर्कियो। अब यति भएपछि एक महिनाको बच्चा त हो, सबै बाघको नङ्गरा गार्यो। अब मैले यो पाठोलाई के गर्ने भने बाख्रा जति हुरुरै मेरो छेउमा आयो। मैले चाहिँ बाख्राको पाठो समातेर हेर्दाखेरि त त्यस्तो बच्चालाई चाहिँ नङ्गरै नगारेको। हाम्रो परमेश्वर पिताको चमत्कार हेर्नु त कति ठुलो हुन्छ, कति चमत्कार छ। त्यसैले गर्दा हामीले परमेश्वर पिता चाहिँ आत्मै देखुन्ट, मनै देखुन्ट हामीले परमेश्वर पिता चिन्न एकदमै हामीले कोसिस गर्नुपर्छ। यत्रो भवनमा, यत्रो केन्द्रमा आउनुभएको छ परमेश्वरको आत्मिक जनहरू। यो भवनबाट भित्र पस्दा परमेश्वर पिता, बाहिर गएपछि फलाना त्यस्तो ढिष्ट त्यसको त्यस्तो भनेर कसैले नगर्नुहोस्। यस्तो हामीले परमेश्वर पिता चिनाउनु भएको छ। हाम्रो अग्रज अगुवा सुशीला म्याडम प्रकाश सरले हाम्रो निम्ति उनीहरूले भोक प्यास नभनिकन कति दुःख कष्ट झेलेर एकदमै हामीलाई यस्तो नयाँ जीवन दिनुभएको छ। हाम्रो सर म्याडमलाई फेरि मेरो तर्फबाट एकचोटि शिर निहुराएर नम्र नमस्कार गर्न चाहन्छु। पिताको सर्वसाथ भरिपूर्ण आशिष सर्वसाथ परिरहोस् भन्न चाहन्छु। र मैले त्यो बाख्राको पाठो हेर्दाखेरि नङ्गरा कति नगारेको रहेछ, थोरै त्यो बाहिरको रुम मात्रै, त्यो नङ्ग्राले रुम मात्रै कोतारेको रहेछ। पिता धन्यवाद भने। एकछिन त म पनि बाघको छेउमै पढ्दाखेरि बाघ अगाडि अब उति आएर म यतिको जतिको हुँदाखेरि म पनि एकदम थरथरै कामे बाख्रा जति सबै डराएर मेरो छेउमा आए। पिता धन्यवाद, तपाईँ आज तपाईँ नहुन्थ्यो भने, मेरो आत्मामा तपाईँ नहुनुहुन्थ्यो भने मेरो बाख्रा आज सक्ने भने मैले पितालाई धन्यवाद गरेँ। अनि मैले बाख्रा फुकाएर फेरि त्यो बाख्रालाई धपाएर अर्को ठाउँमा लगेँ। अझै पनि मैले बाख्रा फुकाएर त्यता लगाउँदाखेरि के गर्छ, मेरो बाख्राले ट्वाल्ल हेर्छ। अनि मैले भन्छु कि मेरो के अरे साथमा, तिम्रो साथमा पनि परमेश्वर हुनुहुन्छ, त्यो बाघ साग छैन, परमेश्वरले हटाउनु भयो भनेर मैले त्यस्तो भन्छु। र हामीले एकदमै परमेश्वर पिता, मैले पनि मेरो श्रीमानको कारणले परमेश्वर पिता चिनेको थिएँ। र सांसारिकले अलिकति श्रीमानलाई चाहिँ कुरा लगाइदिएको कारणले विश्वास अलि धर्म धर्म छ, तर ममा एकदमै परमेश्वरको विश्वास छ। मेरो एक थोपा रगत रहुन्जेल, एक मुठी प्राण रहुन्जेल मैले परमेश्वर पितालाई कुनै आदतले छोड्ने छैन। यस्तो महानकारी परमेश्वर पितालाई अहिले त हामी त परमेश्वर पिता पाएका छौँ। थोरै हाम्रो यो शरीरतिर एकदमै दुखे पनि पिता म त हजुरको सन्तान हो त, हजुरको छोरीको यो शरीरमा के भएको छ, सृष्टि हजुरले गर्नुभयो, रचना हजुरले गर्नुभएको पिता यो सन्चो भइसक्यो भनेर परमेश्वरसँग हामीले परमेश्वरसँग माग्नुपर्छ। त्यो त मसीमा हटाइदिनुहुन्छ। पितालाई धन्यवाद गर्छु गुरु मसीको नाउँमा। मेरो गवाईले हरेक परमेश्वरको आत्मिक जनहरूलाई दबाई भइसक्यो, फलासी दुवै मिलिसक्यो। एकदम हजुरको घर घरमा एकदमै परमेश्वरको बास सधैँभरि रहोस् भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु गुरु मसीको नाउँमा। आमेन।
पितालाई करोड करोड धन्यवाद गर्छु म येशू मसीहको नाउँबाट। र हाम्रो संसारकै, नेपालको मात्र नभएर संसारकै अग्रज अगुवा प्रकाश सर, सुशीला म्याम, जो जहाँ जुन अवस्थामा भए पनि, म यहीँबाट नम्र नमन गर्न चाहन्छु। र सम्पूर्ण लिडरजन, बाजे बाजनका सरहरू र हाम्रो परमेश्वर पिताका आत्मिक जनहरूमा पनि मेरो तर्फबाट म नम्र नमन गर्न चाहन्छु। र म यहाँ आएँ, म आफ्नै कारणले आएँ। म पहिला मेरो थियो सांसारिकमा हुने बेलामा मलाई हेराउने चढाउने यस्तो कुराहरूमा धेरै जाने सोख पनि हुन्थ्यो। अनि यसै क्रममा म हेराउन जाने ठाउँमा एउटा खैरेनीमा हेराउन गएको थिएँ। उहाँको दिदीले भन्नुभएको थियो, तिमीलाई शनि ग्रहले फेला पारेको छ, तिमीलाई शनि ग्रहले फेला पारेको छ, तिमी 7 वर्ष व्रत गर्नुपर्छ, तब बल्ल तिमीहरूको परिवार राम्रोसँग मिलेर बस्न सक्छौ।
यसो भनिसकेपछि मैले गरेँ पनि, मैले लगभग 2-3 वर्ष सोमबारको व्रत बस्नुपर्छ, राम्रो हुन्छ 7 वर्षमा। अनि के के चढाउने जडाउने के हो त्यो मलाई थाहा भएन, त्यसो गर्नुपर्छ भन्ने कुरा चलाउनु भएको थियो उहाँको म्यामहरूले। अनि 2 वर्षसम्म गर्दा गर्दै मेरो माइजूको कारणले म यहाँ आएँ। माइजूले भन्नुभयो यति राम्रो ठाउँ खुलेको छ, तिमी किन विश्वास गर्दिनौ, एकचोटि तिमी गएर हेर। र मेरो माइजूले त्यति भनिसकेपछि म यहाँ आएको थिएँ। आएर 2-4 चोटि जुटेँ। जुटिसकेपछि मलाई मिल्नको लागि कहाँ हेराउने चढाउने फुकफाक भन्ने कुरामा त्यस्तो पनि हुन्छ भनेर यहाँबाट 2-4 जना म्यामहरूको गवाई सुन्न पुगेँ। अनि मैले व्रत बस्न छोडिदिएँ। व्रत बस्न छोडिएपछि त्यसपछि झन् राम्रो हुँदै गयो फ्यामिलीमा, पहिला जस्तो हुन्थ्यो त्यसमा केही भएन कि परिवर्तन। म मेन आएकै मेरो श्रीमानको कारणले हो। श्रीमान नसापानी खाने, हिँड्ने डुल्ने भनेको कुरा नसुन्ने, अनि नसुनिसकेपछि अनि केही कुरा भन्यो भने तिमी जेसुकै गर न भन्ने कुरा गर्नुहुन्थ्यो। मलाई धेरै पाठ सिकाउनु पर्दैन, तिमी जे गर तिम्रो सुर गर, मलाई केही मतलब छैन, मलाई हिँड्न देऊ, मलाई ढुल्न देऊ, किन तिमी बढी हुन्छौ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। उहाँले त्यसो भन्दाखेरि अब के गर्ने, मैले यसरी बसेर हुन्छ भने म बस्छु पनि भन्थेँ, बसेको पनि थिएँ। त्यत्तिकै क्रममा माइजूले यति भनिसकेपछि म र पहिलोचोटि म र मेरो छोरी जुटेका थियौँ यहाँ। मेरो घरको फ्यामिलीले पनि खासै विश्वास गर्नुहुन्थेन, सबै परिवारले। म र मेरो छोरी पहिलोचोटि आयौँ अनि 2-4 चोटि जुट्यौँ। मैले मेरो सासु आमालाई पनि भने दुनियाँ दुनियाँ ठाउँमा गएको छन् मम्मी, केही भएको छैन, हाम्रो परिवार यहाँ जानुपर्छ भनेपछि अहिले मेरो मम्मी पनि आउनुहुन्छ, मेरो बाबाले नि विश्वास गर्नुहुन्छ, मेरो सर हजुरले नि बेसरी विश्वास गर्नुहुन्छ र मेरो बच्चाहरू सबैजना यहाँ आउनुहुन्छ। अनि त्यसपछि मलाई विदेशको सोच आयो, म विदेश गएँ। ओमन भन्ने ठाउँमा म घरेलु कामको लागि गएको थिएँ। यहाँबाट एजेन्टले मेडिकल राम्रो छ भन्ने कुरा गर्यो। मेरो छोरीले एक दुईचोटि गवाई बताइ पनि सकेको छ यो गवाई, तर म चाहिँ आजसम्म आउन सकेको थिइनँ। आज मलाई ईश्वर पिताले उठाइदिनु भयो। म अस्ति सोमबार गएर म्यामलाई गएर म्यामसँग भेटेर, म्याम मलाई गवाई भन्न धेरै इच्छुक छु म। सोमबार नै मङ्गलबार सच्चाइ सकिसकेपछि बुधबार बेलुका म्यामको घरमा गएको थिएँ, म्यामलाई भेटेको थिएँ। म्यामले भन्नुभयो म गवाई भन्न सकिरहेको छैन म्याम, मलाई गवाई भन्न धेरै इच्छुक छ, तर म जान सकेकै छैन, अगाडि म भन्न सकेकै छैन भनेर म्यामलाई भन्दाखेरि म्यामले भन्नुभयो ईश्वरसँग माग्नुहोस्, ईश्वरले गवाई भन्ने क्षमता दिनुहुन्छ, तपाईँले ईश्वरलाई मागेर जानुभयो भने तपाईँले गवाई भन्न सक्नुहुन्छ भनेर म्यामले भन्नुभयो। र म पनि आएँ। यसमा पनि म्यामलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। र विदेश गइसकेपछि मलाई यहाँबाट त एजेन्टले मेडिकल राम्रो छ हजुरको भनेर लगेको थियो। उहाँ गएर मलाई 1 महिना काम गरेपछि उहाँको मान्छेहरूले मेडिकल गर्न लैजानुभयो। लग्दाखेरि उहाँबाट पत्ता नै के भयो मलाई थाहा भएन कि मलाई उहाँ मेडिकलमा फ्याँकिदियो। मेडिकलमा फ्याँकिदिइसकेपछि उहाँको मान्छेहरूले लगेर मलाई अफिसमा राखिदिनु भयो। 1 महिनासम्म अफिसमा बसेँ। त्यसपछि एजेन्टले मलाई निकाल्ने कोसिस गरेन, नगरेपछि मलाई एउटा बन्द कोठामा थुनिदियो। उहाँको अफिसमा म 9-10 महिना बन्द भएर बसेँ। 7 महिनासम्म म बन्द थिएँ। मम्मीले पनि गर्न धेरै कोसिस गर्नुभयो, मेरो सासु मम्मीले। अनि मेरो आमा बिर्साउने आमा हुनुहुन्छ उहाँलाई परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस्। अनि धेरै कोसिस गरिसकेपछि मम्मी पनि चकित हुनुभयो। लास्टमा मम्मीले म्यामको घर गएर यस्तो यस्तो भएको छ मेरो बुहारीलाई, उसलाई मैले कसै गरेर निकाल्न सकिनँ भनेर म्यामसँग मेरो छोरी र मेरो सासु मम्मी जानुभएछ र कुरा गर्नुभएछ। म्यामको मुखबाट यो वचन निस्केछ कि तपाईँ चिन्ता नगर्नु, त्यो काम भइसक्यो, तपाईँ ढुक्क हुनु भनेर म्यामले मम्मीलाई भन्नुभएछ। भनेर निस्किसकेपछि अनि निस्किएको लगभग 4-5 दिनमा त्यति समयसम्म मसँग केटीहरू कति फेला भए उहाँ, तर ईश्वरको सन्तान कोही हुनुभएको थिएन। त्यतिखेर चाहिँ मेरो एउटा उता जुम्लातिरको साथी छ पार्वती रावल भन्ने, उहाँ आएपछि यो काठमाडौँमा मानव जीवन ब्युरो छ, यसमा गएर केस गर्नु, तपाईँको बुहारी छिनमै निस्किन्छ भनेर स्वर्गदूत खटाउनु भयो मेरो साथीद्वारा, पार्वती दिदीलाई म्यामको वचन र मेरो साथीद्वारा ऊ आयो, उसको मार्फतै मम्मीले गएर उहाँ गएर केस गरिसकेपछि एक महिनामा म निस्किन सफल भएँ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। र म यहाँ आइसकेपछि अहिले मेरो सबै कुरा राम्रो छ। त्यसपछि म मेरो श्रीमानसँग इन्डियामा छु। इन्डियामा गएर अहिले म लगभग 14 महिना भइसक्यो। 3-4 महिनामा आएर अनि फेरि गएर अब म फेरि जाँदैछु 2-4 दिनमा। र एउटा लास्ट गवाई छ अस्ति भर्खरैको, मेरो उहाँ मसँगै खाना पकाउने एउटा दाई हुनुहुन्छ, उहाँ दाईको छोरा एक्सिडेन्ट पर्नुभएको थियो। एक्सिडेन्ट परेर टाउकोमा बेसरी चोट लागेको थियो। हस्पिटलको मान्छेहरूले भनेका थिए 8 लाख रुपियाँ लाग्छ, अपरेसन गर्नुपर्छ। उहाँ दाइ धेरै आत्तिनु भएको थियो। मैले भने मेरो छोरीको यहाँको गवाईहरू वचनहरू मैले उसमा युट्युबमा देखाउँथेँ उहाँ दाईलाई, दाई यस्तो यस्तो छ, तपाईँ विश्वास गरेर माग्नु, तपाईँको काम अवश्य पुरा हुन्छ भनेर मैले उहाँ दाईलाई भनिदिएको थिएँ। उहाँ दाईले त्यसै गर्नुभएछ, हल्का हक छुट्याइदिनु भयो रहेछ। अपरेसन नगरिकन 2-3 दिनमा राम्रो तरिकाले उहाँलाई पनि सन्चो हुने योग्यताको परमेश्वर पिताले बनाइदिनु भयो। र उहाँ दाइले भन्नुहुन्छ मलाई पनि जान पाए हुन्थ्यो, जुट्न पाए हुन्थ्यो भन्ने कुरा गर्नुहुन्छ। अब इन्डियाको सरलाई मैले यहाँ कसरी ल्याउन सक्छु र होइन। अनि अस्ति म्यामले भन्नुहुन्थ्यो दिल्लीमा छ, यस्तो आउन सक्नुहुन्छ भने भन्ने कुरा नि गर्नुहुन्थ्यो। म सकेँ भने उहाँलाई दिल्लीमा पनि जुटाउने अवश्य प्रयास गर्नेछु। मेरो गवाई यति नै हो। मेरो गवाईले सम्पूर्ण जनहरूलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मेरो दबाई भइसक्यो भन्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाम।
परमात्मा परमेश्वर पितालाई मेरो हृदयबाट धन्यवाद गर्दछु र हामी सबैलाई अन्धकारबाट ज्योतिमा ल्याउनु हुने हाम्रो सुशीला म्याडमलाई र प्रकाश सर हजुरको होल फ्यामिलीलाई पनि मेरो आत्मैबाट नम्र नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष र परमेश्वरले दिनु के अरे परमेश्वर पिता चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो। ईश्वरलाई करोड करोड धन्यवाद। आज ट्याम त थिएन, सर हजुरले फिर्ता पठाउनु भएको थियो, तर पनि ईश्वरको इच्छा चाह चाहिँ ईश्वरबाट नै मलाई गवाही भन भनेर आज चुन्नुभयो यो स्थानमा। ईश्वरलाई करोड करोड धन्यवाद। र हिजो संसारिकमा हुँदाखेरि कति भौतरिँदै, कति रुँदै, कति तडपिँदै हिँड्नुपर्ने थियो भने आज परमेश्वरको राज्यमा पाइला टेकेको दिनबाट कुनै दिन अन्धकारको बाटो रोजेर हिँड्नु परेको छैन। परमात्मा परमेश्वरले सधैँ उज्यालोमा राख्नुभएको छ। यसमा पनि पितालाई करोड करोड धन्यवाद। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु। जगतकै मालिक सृष्टिकर्ता तिनै लोकका परम पिता परमेश्वरलाई। पिता मेरो गवाही हजुरको मुखद्वारा भएर बोल्ने र मेरो गवाहीले हजुर सम्पूर्णलाई दबाई भएर एकदम उत्साहित बनाउने गवाही पिताको मुखद्वारा भएर भन्न गइरहेको छु। ईश्वरलाई करोड करोड धन्यवाद। हिजो संसारिकको दिनमा हुँदाखेरि हस्पिटलको दबाई खाएर बिहानै बेलुका हस्पिटलको दबाई खाएर बस्नु पर्थ्यो, सुत्नु पर्थ्यो भने आज परमेश्वरको वचन र भजनमा एकदम उत्साहित गराउनुहुन्छ। पिताले करोड करोड धन्यवाद। र यो स्थानमा गवाही धेरै पछि भन्न उठाउनु भएको छ। परमात्मा परमेश्वर पितालाई हृदयबाट धन्यवाद। र पिता हिजोको दिनमा म लड्दै हिँडेको बेलामा मेरो दिदीले आफ्नो सानो छोरालाई नस्यारिकन होइन, जुन समयमा पनि कहाँ लगेर ठिक हुन्छ मेरो बहिनीलाई भनेर आज होइन यो स्थानमा खडा गर्नुहुने मेरो दिदीलाई पनि ईश्वरको भरिपूर्ण भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद। आज हामी सबैलाई होइन, हाम्रो सर हजुर म्याम हजुरलाई त जति धन्यवाद दिए पनि पुग्दैन, जति धन्यवाद दिए पनि पुग्दैन। किनकि हिजो हामी लामा धामीकोमा र हस्पिटलको ढोकासम्म पुग्दा पनि साथमा पैसा लिएर जानु पर्थ्यो भने आज ईश्वरको राज्यमा आउँदाखेरि एक रुपियाँ नभए पनि ईश्वरले जसरी पनि हामीलाई खडा गरेर यो स्थानमा ल्याउनुहुन्छ कि यही नै हो हाम्रो जीवन सबभन्दा ठुलो खुसी आनन्द भनेको नै यही छ कि ईश्वरलाई करोड करोड धन्यवाद। र म त यसरी बाँचौला यसरी हिँडौला भन्ने मैले सोचेकै थिइनँ त्यो बेलामा, तर पनि परमात्मा परमेश्वर पिताले म एकदम मृत्युको अवस्थामा पुगेर पनि फिर्ता गरेर ल्याउनु भएको छ। ईश्वर हजुरद्वारा नै बाँचेको छु। ईश्वरलाई करोड करोड धन्यवाद। र अस्ति 2-3 दिनभन्दा अगाडिको गवाही भन्न आज यो स्थानमा उठाउनु भएको ईश्वरलाई करोड करोड धन्यवाद। मेरो दिदी सधैँ ड्युटी जाने, त्यो दिनमा ड्युटी जाने भनेर घरबाट निस्केर हिँड्नुभएको रहेछ। अनि घर बनाउने बेलामा मर्दा पर्दा जसलाई पनि गाह्रो आपत्त हुन्थ्यो नि हिजोको दिनमा, तर आजको दिनमा चाहिँ हामीले के गर्नुपर्छ भने हरेक समस्याहरूलाई पिताको हातमा छोड्नुपर्छ। मान्छेलाई सुनाएर भनेर त केही पनि हुँदैन, उहाँहरूले गर्न पनि सक्नुहुन्न, केवल परमेश्वर पिताले मात्रै गर्न सक्नुहुन्छ। अनि बहिनीले मेरो कोठामा आएर भने कि दिदी त ड्युटी जान लागेको मान्छेलाई नि बाटोमा छेकेर पैसा दिनुपर्छ, नत्र भए पुलिस चौकीमा लान्छु भनेर त्यसरी बोल्नु भयो रहेछ उहाँ, होइन। सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद। अनि बहिनीले दिदीलाई त यसरी छेकेर पैसा दिनुपर्छ, नत्र भए पुलिस चौकीमा लान्छु भनेर त्यसरी भन्नुभयो रहेछ। अनि मैले त्यो कुरालाई ध्यानै दिइनँ कि ईश्वर पिता हिजो हामी कति रुँदै हिँडेको दिनहरूलाई त यसरी उज्यालो बनाउनु भएको छ भने यो समस्या त पिता के पनि होइन, हजुरकै हातमा सुम्पेको छु है पिता जति पनि। अनि दिदीले मलाई केही सुनाएन, तर बहिनीले सुनाए। अनि म चाहिँ एकदम अन्य भाषामा माग्ने, प्रार्थनामा माग्ने गरेँ हरेक दिन हरेक समय। अनि दिदीले चाहिँ उता अर्को दिदीलाई फोन गरेर यस्तो यस्तो भने पैसा जसरी नि खोज्दैन भन्नुभएको थियो। अनि दिदीले चाहिँ जहिले पनि यस्तै भन्ने, कहाँ मिल्छ र घरिघरि भनेर भन्नुभएको थियो। तर पनि मैले त्यो कुराहरू पनि सुनिनँ, सबै ईश्वरकै हातमा छोडिदिएको थिएँ। तर आज कुनै लाजमा पार्नु भएन परमात्मा परमेश्वर पिताले। मेरो भिनाजुले बाहिरबाट पर्मिला त्यस्तो भनेछ भनेर नडराउ नडराउ, म हालिदिन्छु पैसा ल र कति के हो हिसाब गरेर तिम्रै हातबाट दिए देऊ है भनेर भन्नुभयो कि। आज पनि उहाँ भिनाजुलाई पनि एकदम परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान तिमी धैर्यता र नम्रतामा, मेरो धैर्यता र नम्रतामा भएर बस्छ मेरो सन्तान, ढुक्का मन र जहाँ ढुक्का त्यहीँ सुक्खा भन्ने हाम्रो परमेश्वर पिताले यस्तो वचनहरू हरेक शब्द शब्दमा एकदम उत्साहित गराउने वचन नै काफी छ हाम्रो लागि, होइन र? ईश्वर पितालाई करोड करोड धन्यवाद। र कुनै लाजमा पार्नुहुन्न। हिजो म त्यही दिनमा मेरो बुढा विदेश जाँदाखेरि ऋण लागेको ऋण मलाई रात दिन फोन आउँदाखेरि मेरो मनसुभा म्याडमलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। रातिको 12 बजे फोन गरेर म्याडम हजुर ऋण नतिरेको भएर घरमै मेरियम ल्याउँछु के ल्याउँछु भन्नुभएको छ, म्याडम के गर्ने होला भनेर मैले राति 12 बजे फोन गर्दा नि म्याम हजुरले उठाउनु भयो के। अनि नआत्तिनु, के अरे त्यो ऋण कसरी तिर्नुहुन्छ थाहै पाउनुहुन्न, किन आत्तिनु भएको, ढुक्क भएर सुत्नु भन्नुभयो कि। कति कति सम्झाउने, कति हामीलाई के अरे सम्झाउने र एकदम मन बुझाउने हाम्रो अगुवाहरू एकदम आँखाका नानी भन्दा नि बढी एकदम आँखाभित्र राखे पनि नबिजाउने हामीलाई यस्तो अगुवाहरू दिनुभएको छ कि परमेश्वर पिताले, होइन? त्यही भएर परमेश्वर पिताको राज्यमा आएपछि कुनैले पनि अरूको कुरा सुनेर छोड्नु हुँदैन कि आफूलाई के भन्छ त्यो हेर्नुपर्छ। परमेश्वर पिताले नदिने केही पनि छैन, एकदम विश्वास गर्नुपर्छ, राज्यमा आएपछि छोड्नुहुन्न। र मेरो दिदीले नि गवाही नभनेको त धेरै नै भएको छ। यही स्थानमा आएर एकदम नयाँ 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 गवाईहरू, एकदम कामहरू प्रकट भएको गवाईहरू लिएर आउनु हुनेछ, होइन? परमेश्वर पितालाई धन्यवाद। र गवाही त जति भने पनि जति सुनाए पनि हाम्रो गवाईहरू त कहिले पनि सकिँदैन, होइन? र टाइम सबैलाई दिनुपर्छ। र म भजनमा चाहिँ एकदम उत्साहित हुन्छु के भजनमा, होइन? त्यही भजनबाट नै उठेको भएर नि होला, त्यही भएर एकदम उत्साहित हुन्छु। म छोटो भजन गाउन चाहन्छु, परमेश्वर पिताले क्षमा गरिसक्नुभयो। चट्टानै माथि घर पर्छ मेरो, भत्किन्न केही गरी। चट्टानै माथि घर पर्छ मेरो भत्किन्न केही गरी, सहायता गर्ने पिता छन् मेरा लत्रिन्न केही गरी, हो भत्किन्न केही गरी। लौ सबै मिलेर गरौँ एउटै स्वर, लौ सबै मिलेर गरौँ एउटै स्वर, यो सारा सृष्टिका मालिक परमेश्वर, यो सारा सृष्टिका मालिक परमेश्वर। मेरा आँखाका नानी गर्दै जाउनको काम, अगुवा मेरा आँखाका नानी गर्दै जाउनको काम। ईश्वर चिनायो फेरि नि हामीलाई, ईश्वर चिनायो फेरि नि हामीलाई, अमर रहोस् तिम्रो नाम, हो अमर रहोस् तिम्रो नाम। ईश्वर पितालाई करोड करोड धन्यवाद। यो स्थानमा आएर भजन गाउने इच्छा चाहत यति छ कि र पनि ईश्वरले चुनिसक्नुभयो। एकदम भजनमा उत्साहित बनाउनु हुनेछ होइन। फेरि पनि ईश्वर पितालाई करोड करोड धन्यवाद र परमेश्वरको पवित्र जनहरूलाई पनि मेरो आत्मैबाट भरिपूर्ण आशिष भन्न चाहन्छु। र हजुरहरूको गवाईले पनि मेरो जीवनमा हरेक दबाई भइसक्यो र मेरो गवाईहरूले पनि हजुरहरूको जीवनमा एकदम भरिपूर्ण भएर दबाई भइसक्यो भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद।
गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। गवाही बताएर जानुहुने म्याम हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस्। एकदम जोरदार तालीले सम्मान गर्नुहोला। र यसै ईश्वरीय मार्ग भजन मण्डल सचाई केन्द्र नेपालका केन्द्रीय अध्यक्ष हाम्रो सर हजुरको आगमन भइसकेको छ। उहाँ र म्याम हजुरलाई संयुक्तमा यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु र सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र त्यसै गरी गवाईकै समय रहेको छ। हिरा गौचन सामाखोसी शाह उपप्रमुख म्याम हजुरलाई गवाईको निम्ति तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। र अहिले भने बुवा हजुरको गवाई सुनाउ।
अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यस्तै गरी हाम्रो अत्यन्तै सर्वदयालु सुशीला म्याम हजुर औँसीको रातमा पनि पूर्णेको झैँ झलमल्ल देखिरहने हुने हाम्रो सुशीला म्याम हजुरलाई नतमस्तक प्रणाम गर्न चाहन्छु। त्यस्तै गरी यहाँ टाढा टाढाबाट आउनुभएका शाखा प्रमुख, उपप्रमुखहरू, लिडर, केन्द्रीय लिडर, यहाँ बाजावादनमा भएको सरहरू र क्यामेराम्यान सरहरू एकदमै सम्झन चाहन्छु। परमेश्वरको मुखबाट आएको एकदमै अनमोल शब्दहरू चुनेर गाँसेर भजन बनाउनु हुने हाम्रो रञ्जन बाबुलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। यस्तै गरी अगाडि पनि यस्तै राम्रो राम्रो भजन बनाउने प्रेरणा मिलोस् भन्ने परमेश्वरसँग कामना गर्छु। यसै गरी यहाँ एक लाइनमा सजिएको फोटोहरू देख्नुभएछ। यो सबै केन्द्रीय सदस्यगणहरूलाई पनि म मानध्वज गुरुङबाट एकदम नतमस्तक प्रणाम भन्न चाहन्छु। र यो तल्लो फ्लोरमा बस्ने मोहन लगायत सबै नरनारीहरूलाई एकदमै नमन भन्न चाहन्छु, आशीर्वाद भन्न चाहन्छु परमेश्वरको मुखबाट। म अहिले यहाँ आएको यो परमेश्वरको पवित्र मञ्चमा खडा हुनुभएको म अत्यन्तै सौभाग्यशाली सम्झिरहेको छु। आज म 15 महिनाको अन्तरालमा मेरो गवाई त पुऱ्याउनै हो, गवाई भन्नु गइरहेको छ, भनेन भने भुल्दै जाँदो रहेछ। गवाई भन्छु भन्थ्यो, भुल्दै जाँदो रहेछ। बडा मुस्किलसँग मनमा आयो, मुखमा आउँदै नआउने, बकै नखुल्ने, त्यस्तो मेरो बानी छ। हजुरहरूले क्षमा गरिदिनु होला, परमेश्वरले त गरिसक्नुभयो। र फेरि भन्छु, हाम्रो यो सच्चाइको काम गर्ने काम गरेर एकदमै अन्तर्य जगतमै एकदमै लोकप्रिय जनप्रिय भइसकेको हाम्रो प्रकाश मसिहा, म त प्रकाश मसिहा भन्न चाहन्छु, उहाँलाई पनि एकदमै नतमस्तक प्रणाम गर्न चाहन्छु। आज म यहाँ गवाई भन्नु आएको, यो अघि नै भुलिसकेको रहेछ गवाई त। म आजभन्दा 10 वर्ष पहिला 71 सालमा तिहारको दिनमा प्यारालाइसिस भएको थियो। अनि उतिनैखेर अस्पतालतिर दौडेँ, अस्पतालतिर डाक्टरले गर्नुपर्ने कुराहरू सबै कुरा गरे। त्यहाँबाट अब यो भएछ ऊ भएछ, सुगर प्रेसर रहेछ रे, ग्यास्ट्रिक रहेछ रे, थाइरोइड रहेछ रे, कोलेस्ट्रोल रहेछ रे, के हो के हो भन्दै थियो। अल्लो यो दबाई खाने भनेर म दबाई खाँदै थिएँ। अनि 3-3 महिनामा चेक गर्नु जानु पर्थ्यो। त्यो सकिएको दबाई फेरि अर्को थपेर दिन्थ्यो। बिमारी त अलिकता पनि ठिक नहुने त्यस्तो अवस्थाको थियो। म एकजना यहाँ बगारको हाम्रो छोरा पढ्नेले भन्थ्यो, ओ त्यहाँ सच्चाइ आएको छ, त्यहाँ जाऊ भन्छ। कहाँ हो भन्छ त यो ठाउँ त त्यतिखेर बनेकै थिएन। मैले देखेको थियो त्यहाँ लाङघारीमा बाँसको जरामा भजन गाइरहेको सुनेको थियो मैले, तर म त्यहाँ बसेको थिएन। के गरेको ल यो बाँसको जरालाई भनेर त यस्तो गतिलो खालको भजन रहेछ, प्रवचन रहेछ। त्यो भएर त्यो त हेर्दै हिँडेँ। अनि पछि त्यत्तिकै हिँडिरहेको थिएँ म फेरि। अनि यही केन्द्रको लिडर धनकुमारी म्याम हजुरको श्रीमान अरबमा गएको थियो। अरबबाट किडनी ड्यामेज भएर आएको थियो। हो, त्यो छोरा पनि यहीँ आएको थियो, यहाँ जुटेको थियो। अनि ऊ ठिकठाक हालतमा बसिरहन्थ्यो ऊ त्यहाँ। अनि उनी आएर मलाई भन्यो यस्तो उस्तो आफूलाई भएको फाइदाहरू मलाई भन्यो र म पनि जाम जाम जस्तो लाएर म पछि यहाँ आएको हो। यहाँ आउँदा मलाई दिन दुनियाँको केही थाहै थिएन, के गरेको के भनेको, भजन गाउने गवाई बताउने यहाँबाट योहरू हेर्थ्यो। अनि म बाहिर निस्किन्थ्यो, उता बाहिर बाहिर घुम्थ्यो। अनि मङ्गलबारको दिन आएर म कतिखेर आयो त्यो थाहा पाइनँ। पर्सिपल्ट निको पर्सिपल्ट मङ्गलबारको दिन रहेछ। ओ काका आज तिमीले ग्रहण गर्नुपर्छ भनेर बोलाएर ल्यायो, तानेर ल्यायो। अनि यहाँ आएर ग्रहण गरे। त्यो ग्रहण गरिदिनु भएको लिडर को थियो उहाँको नाम पनि थाहा भएन, अहिलेसम्म मैले चिन्नै सकेको छैन। त्यति सोध्ने मनै आएन। जो भए पनि उहाँलाई एकदम ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो बिमारी अहिले त्यतिखेर म यहाँ आउँदा यो सिँढी चढ्नु सक्ने थिइनँ, यो रेलिङ समातेर यहाँ आउँथ्यो। यहाँ आएर पनि उभिँदा दाहिने खुट्टाको भरमा यस्तो परेर उभिन्थ्यो, मान्छे पनि यस्तो पारेको थियो। अहिले म परमेश्वरको वचन खाएर सुनेर म अहिले आफ्नो जिसमको बोझ मेरो दुइटै खुट्टाको भरमा आफ्नो बोझ राख्नु सकेको छ। अनि मेरो त्यो बेलामा मेरो आवाज पनि, मुखबाट आवाज पनि आउन थिएन, आवाज तलतिरै पेटभित्रै रहन्थ्यो आवाज। केही भन्छु भने नि त्यहाँबाट माथि आवाजै नआउने, आवाज नआएपछि कुरा गर्ने कुरै भएन। त्यही भएर परमेश्वरको वचन सुन्दै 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 जाँदा अहिले मेरो यो हात पनि यसरी हिलाउनु, यसो माथि नजाने त्यस्तो पारेको थियो। खुट्टा त झन् लत्रिने, त्यो पोचा लाउने ठाउँमा हुन्छ नि, यो कोठाबाट उर्गट तान्दै हिँड्ने हो, त्यस्तै पारेको मेरो खुट्टा थियो। अहिले परमेश्वरको वचन सुन्दा सुन्दा म यो अवस्थामा आइपुगेँ। परमेश्वर पितालाई लाख लाख धन्यवाद भन्न चाहन्छु र यस्तो अद्भुत एवं दुर्लभ काम गरेर देखाउनु हुने हाम्रो सुशीला म्याम हजुरलाई फेरि दोबारा नतमस्तक प्रणाम गर्न चाहन्छु। र यस्तै प्रकाश सरको नाम जगतमै थाहा भइसकेको छ, सबैले चिनेको छ। नेपाल सरकारको मन्त्रीहरूको नाम कसैले थाहा नहोला, प्रधानमन्त्री, राष्ट्रपति तिनीहरूको नाम थाहा होला, तर प्रकाश सरको नाम जगतमै अन्तर्राष्ट्रिय मुलुकमै कुना कुनामा सबै मान्छेले जानिसकेको छ। यस्तो मान्छेलाई म फेरि नतमस्तक प्रणाम भन्न चाहन्छु। यति भन्दै म मेरो मुख भएर आएको वचन यति हो। अहिलेलाई हाम्रो सच्चाइको वचन गवाई यो संसारभरि सर्वभौम भएर फैलिसकेको छ। दिन दोगुना रात चौगुना भएर फैलिरहेको छ। अझ पनि हजुरहरूले एउटा म डिसिप्लिनको कुरा भन्न चाहन्छु। यो केन्द्र सेन्टर हो, फौजी भाषामा हेडक्वार्टर भन्छ। यसलाई दुनियाँले हेरेको हुन्छ युट्युबबाट। त्यो भएर यो अगाडिको रो सिधा बस्ने र त्यसको पछिको मान्छेहरू केटा मान्छे भयो भने त्यो अगाडि मान्छे बसेको मान्छेको यो गर्दनमा हेर्ने। त्यसो गऱ्यो भने आफ्नै आप एक लाइन हुन्छ, यसरी एक लाइन, यसरी पनि एक लाइन। त्यो भएर त्यो सारा जगतले हेर्ने भएर यो हाम्रो सेन्टर अलि डिसिप्लिनको देख्नुपर्छ क्या। आहा, केन्द्र त यस्तो पो रहेछ भन्नुहोस् न उहाँहरूले पनि। त्यही भएर हाम्रो फोटोग्राफर सरले कुना कुनामा हाम्रो सच्चाइको प्रोग्राम पुऱ्याएको छ, सबैले हेर्छ। यो केही गाह्रै छैन। जसको घरमा टिभी छ, युट्युब निकाल्यो, सुशीला म्याम हेर्नु मन लाग्यो भने सुशीला म्याम निकाल्यो हेर्ने। त्यही भएर मान्छे पनि कति राम्रो, परमेश्वरले आमाको पेटमै बनाएर पठाएको, किनकि यस्तो काम गर्ने रहेछ नि त, यस्तो मान्छे राम्रो हुन्छ क्या। अरे भएर भजन गाउँदा कति राम्रो स्वर पनि सुनिराम्रो लाग्ने, मान्छे पनि कति राम्रो हेरिराम्रो लाग्ने, सधैँ हेरिराम्रो लाग्ने। त्यो भएपछि त्यही भएर म अहिले यति मेरो गवाई यति हो। टाइम केबलले घन्टी त बजाएको छैन, फेरि पनि म मेरो काम सक्यो। म यति भन्दै हजुरहरूको नमस्ते नमस्ते भन्न चाहन्छु। परमेश्वर पितालाई लाख लाख धन्यवाद र हाम्रो सच्चाइको प्रोग्रामलाई चलायमानमा राख्नुहुने हाम्रो म्याम हजुरलाई पनि नतमस्तक प्रणाम गर्छु र हजुरहरूलाई धन्यवाद भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्ते।
मसीह येशूको नाउँमा र गवाई बताएर जाने हुने बुवा हजुरमा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् र ईश्वरलाई जोरदार तालीले सम्मान गर्नुहोला। र गवाईको समय आजको लागि यति नै। राख्नुपर्छ वचनलाई मनमै बुनेर, राख्नुपर्छ वचनलाई मनमै बुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर, हुनुपर्छ उत्साहित गवाई सुनेर। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दै नहिनौ। अब खोज्दै हिँड्छौँ त हजुर, आफ्नो आत्मामै पिता हुनुहुन्छ त। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पितालाई नचिन्दाको दिन जति पनि शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म जति पनि रोग थिए, दलदलमा फँसेको जीवन थियो भने आज पितालाई चिनेका छौँ त एकदम आशिषितको जीवन पिताले तुल्याउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। जति पनि दुष्टवाला शैतानले अस्पतालको बेडमा रोगी बनाएर राखेको थियो, श्रीमान श्रीमती बीचमा एकदम सम्बन्ध मेलमिलाप राखेको थिएन त आज पिताको महिमा, आज पिताको प्रशंसा, पितालाई चिनेका छौँ त एकदम श्रीमान श्रीमतीको मेलमिलाप पनि पिताले गराउनु भएको छ, निसन्तानहरूलाई पनि सन्तान दुलाउनु भएको छ त पिताले हरेक समस्यालाई एकदम समाधानमा बदल्नु भएको छ कि छैन हजुर? यत्तिकै हामी पिताको महिमामा आएकै छैन, हो कि होइन हजुर? ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। दोस्रो भजनको समय भइरहेको छ। दोस्रो भजनको निम्ति जो कोही म्याम हजुर सर हजुर आउन सक्नुहुनेछ र म्याम हजुरहरू आइसक्नु भएको छ, उहाँको निम्ति जोरदार तालीले सम्मान गर्नुहोला।
निराशा। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला, म हुँ सन्तान ईश्वर पिता गर्नुहोस् मलजला, ज्ञानी बनी महिमा गर्छु भन्छु असल, ज्ञानी बनी महिमा गर्छु भन्छु असल। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। हो कि होइन हजुर?
यो आत्मा ईश्वरको आत्मा छ।
सबैजना उत्साहित हुनुहोला।
ईश्वरलाई धन्यवाद।
सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन